बाजुरादेखि हजुर।
घर बाजुरा?
हजुर।
कुन ठाउँ?
बाजुराको बुढीगङ्गा नगरपालिका।
उहाँको चाहिँ मैले फर्स्टमा देख्दा बित्तिकै उहाँलाई हाई ब्लड प्रेसरले प्यारालाइसिस हुने ग्रह थियो र एउटा खुट्टो पछि चल्न थाल्यो। अहिले त्यो राइट ह्यान्डमा मात्रै समस्या छ भनेर भने नि।
हजुर।
कि तपाईँले मलाई भन्नुभयो कि मैले भने?
तपाईँले भन्नुभयो। हजुरले।
डाइरेक्ट भन्ने।
हजुर।
किन उहाँको शनि राहु र केतुको दशा जुरेको थियो। यो राहुको दशामा नसाको रोग लाग्छ। त्यही भएर उहाँलाई हाई ब्लड प्रेसरले झन्डै उहाँको किडनी अहिलेसम्म सुरक्षित छ।
हजुर।
खै हात दिनुहोस् त, किडनी सुरक्षित, यता तान्नुहोस् त, किडनी चाहिँ उहाँको झन्डै सुरक्षित छ। नाडीले के भन्छ? नाडीले किडनी चाहिँ 110 सुरक्षित देखायो।
हजुर।
सुरक्षित छ नि, चेक गर्नुभएको? 110 किडनी सुरक्षित छ। यो नाडीको चालले बताउँछ मृगौला कुन लेभलमा छ।
हजुर।
मृगौला सुरक्षित छ। दाहिने पहिला उहाँ त यो अवस्थामा कहाँ हुनुहुन्थ्यो? उहाँ डोलामा बोकेर हिँडाएको मान्छे यहाँ धन्न हिँडेर आउनुभयो। उहाँको यो दाहिने खुट्टा रेडी भइसक्यो। देब्रे खुट्टा हात चाहिँ यो दाहिने हातमा समस्या छ। यो 83 सालभरिमा 110 क्लियर हुन्छ। उहाँको मिथुन राशि हो, उहाँको बुध स्वामी हो, उहाँको रङ चाहिँ हरियो हो, देवता कृष्ण हुन्, उहाँको शुभबार बुधबार। उहाँको त 7वटा सन्तान जन्माउनु पर्ने ग्रह, अहिले 5वटा छन् कि 6वटा?
पाँचवटा।
5वटा जीवित छन्।
हजुर।
एउटा खेर गएको र बुढा?
एउटा खेर गएको।
होला होला, 6वटै हो नि। अहिले जीवित 5वटा छन्। जो सन्तान सुख छ, पिर नगर्नुहोस्। र आयु पुरा छ, 82 वर्ष आयु। जाने भए त उहाँ पोहोरै जानुहुन्थ्यो। यो अहिलेसम्म रहनु नै उहाँको नयाँ जीवनको सुरुवात हो। उहाँलाई केही हुँदैन। एउटा गणेश रुद्राक्ष म फेरि बाँधिदिन्छु र उहाँको त्यो राहुको दशा छ, त्यो राहुको होमन पनि म फेरि गरिदिन्छु। यो बुटी बाँधेर राहुको होमन गरेपछि उहाँको ग्रहले 100% छोड्दै जान्छ। यसमा पिर गर्नु पर्दैन। किन हरेक कुराहरू ग्रहले गराउँछ। रोग लाग्ने, बिरामी हुने, अपरेसन गराउने सबै ग्रहको कारणले हो। उहाँको अहिले राहु चलेको छ, शनि राहु र केतुको दशा थियो। यो 4 वर्ष भयो उहाँको दशा सुरु भएको। यो अहिले कति भयो उहाँ बिरामी भएको?
मङ्सिरदेखि मङ्सिर 2।
पोहोरको मङ्सिर भन्नु न।
परारको मङ्सिर।
परार, त्यही त 4 वर्ष भयो। अहिले ठ्याक्कै 3 वर्ष भइसक्यो रोगले साथेको। अनि एकदम यो रुद्राक्ष नि उहाँलाई फेरि हो, पैसा लिँदिनँ, पीडित।